नमस्ते, welcome to my channel. आज चाहिँ हाम्रो डे 1 हो। म चाहिँ अब सबै देशको एउटा एउटा पपुलर डिस बनाउन जाँदैछौँ। आज चाहिँ हामी नेपाली खाना बनाउन गइरहेछौँ। हामी डेली लाइफमा खाने दाल भात चिकन करी बनाउन गइरहेको छु। अहिले चाहिँ मलाई चाहिने जति सबै सामग्रीहरू रेडी गर्दैछु। प्याजहरू काटेँ अनि धनियाँ काटेँ अनि लसुनहरू पिसेर राख्नेछु फर्स्टमा। अब दाल बनाउनुतिर लागौँ। दालमा मैले तेल हालेको छु। तेललाई मजाले तातो भएपछि मैले जिरा फुराएको छु। जिरालाई मजाले फुराएपछि म लसुन हाल्नेछु। लसुनलाई पनि अब मजाले गोल्डन ब्राउन हुने बेलासम्म मजाले पकाउँछु। बिच बिचमा चलाइराख्यो भने चाहिँ कुनैतिर डढेको कुनैतिर नडढेको हुँदैन, त्यो मजाले चलायो भने सबैतिर मजाको गोल्डन कलर आउँछ। त्यो मजाले पाकिसकेको छ लसुन पनि। अब चाहिँ थोरै बेसार हालेर एकछिन बेसारलाई पाक्न छोड्नेछु। दाललाई भिजाएर राखिनँ मैले, त्यतिकै एकछिन चलाउँछु। एकछिन यति चलाइसकेपछि अब पानी हाल्नेछु। मलाई चाहिँ बाक्लो मनपर्छ, त्यही भएर मैले थोरै पानी हालेको छु। अनि नुन अनुसारको, स्वाद अनुसारको नुन हाल्नेछौँ। थोरै धनियाँ हालेर अब यसलाई सिटी लगाउन छोड्नेछु। मैले त्यस्तै 4-5 वटी जति सिटी लगाएको छु। अब मैले भात भिजाइसकेको थिएँ त्यस्तै 10-15 मिनट जति, अनि यसलाई अब पकाउन छोड्नेछु। हाम्रो सिटी पनि आउँदैछ। अब साइडमा हामी चिकन पकाउनेछौँ। भात चाहिँ हाम्रो रेडी भइसकेको छ। चिकन पकाउनुतिर लागौँ। चिकनलाई मैले सानसानो काटेर राखेको छु अनि यसलाई अब मजाले भुट्नेछौँ पहिला। भुट्दाखेरि मलाई चाहिँ थोरै बेसार र नुन हालेको मनपर्छ, त्यही भएर ताकि नुन पनि भित्रसम्म जाओस् अनि बेसारले अब त्यो कीटाणुहरू पनि मार्छ, त्यही भएर बेसार पनि थोरै हाल्नेछु मैले। अनि त्यसलाई टाइम टाइममा चलाउँदै गोल्डन ब्राउन हुने बेलासम्म पकाउनेछु। मैले चाहिँ 5 मिनट जति छोडेर चलाउँदै गरेको छु ताकि चिकन चाहिँ मेसी नहोस् भनेर। र टिक्क अब रातो भइसकेपछि मैले प्याज हालेको छु। प्याजलाई पनि मजाले ब्राउन ब्राउन हुने बेलासम्म चलाउँछु।
प्याजलाई मैले पकाइसकेको छु। अब यसमा मैले मसलामा हाम्रो नेपाली मसलाहरू हालेको छु। नुन, बेसार, जिरा, धनियाँको पाउडर, चिकन करी पाउडर, अनि त्यसपछि रातो खोर्सानी हालेर यसलाई एकछिन चलाउँछु। अनि त्यसपछि टोमेटो हाल्नेछु। अब एकछिन पकाइसकेँ, अब टोमेटो हाल्दैछु। टोमेटोलाई पनि एकछिन चलाएर अब मजाले एकछिन पाक्न दिनेछु। टोमेटो गलिसकेपछि म अरू सामानहरू हाल्नेछु। अब एकछिन पकाइसकेपछि मैले चाहिँ गार्लिक र धनियाँ हालेछु। गार्लिकको मजाको फ्लेभर आउनु मनपर्छ मलाई, त्यही भएर मैले सागलाई नपकाइकन काँचै लास्टमा हालेको छु नभुटिकन, ताकि त्यसको मजाको एरोमा आउँछ, त्यही भएर। अब एकछिन यसलाई पकाउन दिनेछौँ 5-10 मिनट जति। हाम्रो दाल पनि रेडी भइसकेको छ। यसै गरी हाम्रो सबै खाना रेडी भएको छ। Thank you for watching. अब नेक्स्ट भिडियोमा हामी अर्कै देशको खाना लिएर आउनेछौँ। Thank you for the support. Please like, subscribe and share. See you till next time.